सत्तामा रहिरहने उहाँको चाहनाले, उहाँको मैले त्यसलाई तृष्णा भन्ने गरेको छु।
हजुर हजुर, म भन्नु कुन
कमरेड ओलीको सत्तामा कुर्सीमा टाँसिरहने रहिरहने त्यो तृष्णाले गर्दाखेरि उहाँले यसलाई कमजोर पार्दै जानुभयो। घटनामा हेर्ने हो भने उहाँ पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले छोड्दाखेरि वामपन्थी सरकार निरन्तर हुन सक्थ्यो।
काभ्रे हस्पिटल, लुम्बिनीबाट पश्चिम।
आफू नहुने भएपछि उहाँले त्यो सरकार भत्काइदिनु भयो, वामपन्थीको सरकार उहाँले चल्न दिनु भएन। पछि अल्पमतमा पर्दै गएपछि उहाँले चाहिँ नेकपामै छोड्नु पर्थ्यो, त्यहाँ उहाँले छोड्नु भएन।
रामकोटबाट झर्ने,
पछि संसद विघटन गर्नुभयो।
लुम्बिनी जाने, लुम्बिनीबाट पश्चिम।
संसद पुनर्स्थापित भइसकेपछि उहाँले राजीनामा गर्दा उहाँकै गुटको कोही अगाडि राख्नुहोस्, तपाईँले राजीनामा दिनुहोस् भन्दाखेरि पनि उहाँ तयार हुनु भएन। त्यतिखेरका यता प्रचण्ड माधव समूह त्यसका लागि तयार थियो। 23 गतेको अदालतको निर्णयपछि लगत्तै पनि हाम्रा बिचमा कुरा चलेको थियो, ओलीजीले राजीनामा गर्ने र ओलीजीकै टिमको कोही प्रधानमन्त्री आउने हो भनेदेखि पनि वाम मोर्चा बचाउन सकिन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो र हामीले केही दिन त्यसमा पनि प्रयत्न गरेका थियौँ। तर 28 गते उहाँले बैठक गरेर जे गर्नुभयो, जस्तो ताण्डव नाच्नुभयो, त्यसले यो सबै सम्भावना सकियो। यसले गर्दा संक्षिप्तमा म के देख्दैछु भन्दाखेरि कमरेड ओलीले लोकतान्त्रिक सीमाहरू भत्काउँदै हुनुहुन्छ र लोकतन्त्रको सीमा भित्र जे छ नि सत्व, हाम्रो अधिकार, लोकतान्त्रिक जुन स्पेस हाम्रो बाँकी छ, त्यो चाहिँ सीताका रूपमा त्यसलाई लिने हो भने यी लक्ष्मण रेखाहरू भत्किँदै जाँदाखेरि चाहिँ हाम्रो राष्ट्रिय एकता, लोकतन्त्र यो सबैलाई सीता मान्ने हो भने त्यो अपहरित हुन सक्छ। हाम्रो समृद्धिका सपना यी सबै कुरालाई राख्ने हो भनेदेखि त्यसलाई सीता भनेर मान्ने हो भनेदेखि हामी भन्छौँ नि परम्परामा लक्ष्मण रेखा नआगेपछि सीताको अपहरण भयो भनेर ओलीजीले ती लक्ष्मण रेखाहरू भत्काउँदै हुनुहुन्छ। त्यसले गर्दा हामी त्यो खतरातर्फ अहिले निरन्तर गइरहेको अवस्था छ। कमरेड ओलीले बिगारेको राष्ट्रिय राजनीतिको परिदृश्य 2077 सालमा जुन बिगार्नुभयो उहाँले, त्यो क्षतिपूर्ति गर्ने गरी हामी आगामी वर्ष, यो वर्ष हामी लाग्नेछौँ। उहाँले उहाँको पदका तृष्णाले राष्ट्रिय राजनीतिलाई जसरी बिगार्नु भएको छ यो दुनियाँलाई बताउँछौँ र खास गरी हाम्रो पार्टीभित्रै बताएर, नेकपा एमाले भित्र बताएर हामी हाम्रो पार्टीलाई एकताबद्ध पार्छौँ। त्यसका लागि हामीले हाम्रो काम सुरु नै गरिसकेका छौँ। करिब 70वटा जिल्लामा हामीले 2077 साल जेठ 2 गतेको कमिटीहरू, जिल्ला कमिटीहरू हामीले बिउताइसकेका छौँ। 2075 साल जेठ 2 गतेका कमिटीहरूलाई हामीले बिउताइसकेका छौँ र तल पालिका स्तरमा पनि हामी जाँदैछौँ। बाँकी बचेका केही जिल्ला कमिटीहरू हामी आगामी 2 हप्ताभित्रमा अरू बाँकी जिल्ला कमिटीहरू बनाउँछौँ र हामी अगाडि जान्छौँ। र यसरी समस्त नेकपा एमाले परिवारलाई कमरेड ओलीका सत्ताको तृष्णाबाट कसरी मुक्त पार्ने हो यो पार्टीलाई भन्ने बारेमा हामी दुनियाँलाई बताउँदै, तिनलाई एकीकृत गर्दै, त्यो शक्तिलाई एकीकृत गरेर हामीले 77 सालमा बिग्रेको पार्टीको राष्ट्रिय राजनीतिको जुन अवस्था छ यसलाई फर्काउने दिशामा जाँदैछौँ। आज हुँदै के छ भन्दा आफ्नै पार्टीका नेताहरूलाई लखटेर आफ्नो पार्टी विभाजन गर्न तयारी गरेर उहाँले महन्त ठाकुरजीसँग गठबन्धन गरेर सरकार चलाउने कुरा गर्नुभएको छ। आफ्नै पार्टीभित्रको मात्रै कुरा भएन, वाम गठबन्धनका सम्भावनालाई समेत लत्याएर, किनभने वस्तुगत रूपमा आज पनि वाम गठबन्धनको सरकारको त्यसको निरन्तरताको वस्तुगत रूपमा आज पनि उत्तिकै सम्भावना छ। किनभने 53 सिटको अहिले घटेर 48 49 कति भएको छ नेकपा माओवादी, 121 सदस्यको नेकपा एमाले कम्युनिस्ट पार्टी संसदमा छन्। संसदमा वामहरूको बहुमत हुँदाहुँदै आफ्नो पार्टी समेत विभाजन गरेर आफ्नो पार्टीका नेताहरूलाई लखटेर सबभन्दा बढी असहमत पात्रहरूका बीचमा गठबन्धनको कुरा चल्दैछ। यो नै अहिलेको राष्ट्रिय राजनीतिको कुरा हो, राष्ट्रिय राजनीतिको गाँठो कुरा हो।